हेलो, नमस्ते एभ्रिवान। मेरो नाम हो मङ्गलेश्वर ठुँजु। सामाजिक अध्ययनको उत्कृष्ट शिक्षकको यो पुरस्कार सँगसँगै तपाईँलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै भर्खरै सम्पन्न एसईका भाइ बहिनीहरूको यो परीक्षा संयुक्त परीक्षा बोर्ड भक्तपुर बुस्त परीक्षा 2082मा 72 अङ्क, हजुर तपाईँले सही सुन्नुभएको छ कि 72 अङ्क, 75मा 72 अङ्क ल्याएको छ। प्रोजेक्ट वर्क अन्तर्गत, परियोजना कार्य अन्तर्गत सामाजिक अध्ययनको यो कपी उत्तर पुस्तिका चेकिङ अथवा भनौँ कापी परीक्षणको भिडियो लिएर आएको छु। प्रश्न यस प्रकार रहेको छ र प्रश्न पनि अहिले सार्न दिएको छु एकजना विद्यार्थीलाई। तपाईँले भरमग्दुर रूपमा यो भिडियोबाट तपाईँले धेरै कुरा सिक्नुहुने कुरामा म विश्वस्त छु र 23 वर्षको शिक्षण यात्रा तपाईँको साथमा भन्दै सुरु गर्छु। यसरी बागेश्वरी माध्यमिक विद्यालय च्यामासिङ 9 भक्तपुरमा अवस्थित यो बागमती प्रदेशकै एउटा नमुना विद्यालय हो। 72 अङ्क 75मा सुबिना श्रेष्ठ भन्ने विद्यार्थीको बुझिलिने म सामाजिक विषयको शिक्षक मङ्गलेश्वर ठुँजु र राइटर पनि। र सुरु गरौँ सामाजिकरण भनेको के हो भन्ने विषयमा सबै प्रश्नको उत्तर पढ्दिनँ, भिडियो धेरै लामो होला भनेर। र जुन यो विद्यार्थीको ह्यान्डराइटिङ, हस्तलेखनको कुरा, प्रस्तुतिकरणका कुराहरू र एकदम सन्तुलित तरिकाबाट लेख्ने तौर तरिकाहरू तपाईँले बुझ्न आवश्यक छ कि सामाजिक अध्ययनमा अथवा हरेक विषयमा ए प्लस आएपछि मात्र 4 GPA आउने भएको कारणले तपाईँले यो कुरा बुझ्न आवश्यक छ कि प्रश्नको उत्तर कसरी लेख्ने, कसरी कपी परीक्षण गरिन्छ। जस्तो कि यो सामाजिकरण भनेको के होमा जम्मा एक वाक्य एकदम चिटिक्क समाजमा अन्तर्घोलन हुने प्रक्रिया मुख्य कुरा मात्र पढ्दैछु। नेपालमा मानव विकास सूचकाङ्क अभिवृद्धि गर्न आर्थिक पक्षमा जोड दिनुपर्छ। एक वाक्यमा भनेको ठाउँमा एक वाक्यमै। 3 नम्बरमा ट्रान्सपरेन्सी इन्टरनेसनलले गर्नुपर्ने अथवा गर्ने एक कार्य भनेर निम्न छ भनेर देशको विभिन्न क्षेत्रमा हुने भ्रष्टाचार अन्त्य गर्न पहल गर्छ। पुरा वाक्य लेख्नुपर्छ। र जुन 4 नम्बरको उत्तर छ, प्ले कार्डको नमुना, भ्रष्टाचार अन्त्य गरौँ, सुशासन कायम गरौँ, यसरी एकमा एक अङ्क। र कतिपय यो सजिलो त हो नि भनेर कतिपय विद्यार्थीले यो अति संक्षिप्त उत्तरलाई पनि व्यवस्था गरेको पाइन्छ। तपाईँले 11 अङ्कमा 11 प्रश्नमा 11 अङ्क नै तपाईँले लिन सक्नुपर्ने हुन्छ समूहको अन्तर्गत। दिल्ली सम्झौताको कुरामा कहिले भयो भन्ने कुरा 2007 साल फागुन 1 गते भएको थियो। यसरी पुरा वाक्यमा लेख्नुहोला तपाईँले। र म फेरि पनि भन्छु, यो परियोजना कार्य भएकोले प्रश्नको उत्तर पनि लेखाएको हुँ। र 6 नम्बरको हकमा तत्कालीन कारण दोस्रो विश्वयुद्धको सेप्टेम्बर 1 मा जर्मनीले जुन 1939मा पोल्यान्डमाथि आक्रमण गर्नु हो, यसरी पुरा वाक्य म भन्दैछु है त। त्यही कुराहरू धेरै पुनरावृत्ति, रिपिटेसन गरेर रिपिटेडली मैले भनिरहेको छु। वित्तीय उपकरणको नाम पनि लेखेको छ। र 8 नम्बरमा ब्याङ्क खाता र क्रेडिट कार्ड पछिको 8 नम्बरमा बचत गर्ने बानीले एक सकारात्मक प्रभाव, आपतकालीन समयमा बचत गरिएको रकम उपयोगी हुन्छ। र हेर्नुहोस् त फेरि क नम्बर भन्ने पनि लेख्नुभएको छ भने कति राम्रो तरिकाबाट संयुक्त राष्ट्र सङ्घको स्थापनाको कुनै एक उद्देश्यमा पनि अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम राख्ने भन्ने कुराहरू लेख्नुभएको छ भने 9 नम्बरपछि 10मा विश्वव्यापीकरणले स्थानीय संस्कृतिमा कसरी प्रभाव पर्छ भने एक वाक्यमा पनि विदेशी संस्कृति जीवनशैलीको प्रभाव बढाउँदा स्थानीय संस्कृति, संस्कार, परम्परा, मूल्य मान्यता ओझेलमा पर्न सक्छ। र 11 नम्बरमा गुणस्तरीय जीवन कायम गर्नको लागि हामीले गर्नुपर्ने, तपाईँले गर्नुपर्ने स्वच्छ जीवनशैली अपनाई सन्तुलित आहारमा ध्यान दिनुपर्छ भनेर यसरी लेख्नुभएको छ। एकमा एक अङ्क, यसरी 11 प्रश्नमा 11 अङ्क तपाईँले प्राप्त गर्नुभएको छ। बधाई भन्दै। र अब यतिमा तपाईँको समूह कमा यसरी क्रमशः गरिसकेपछि तपाईँले अब समूह खमा जानु पर्दाखेरि तपाईँलाई थाहा छ समूह खको 4 अङ्क हुनेवाला छ हरेक प्रश्नको उत्तर। र यसमा अर्को पेजबाट सुरु गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबबाट यसरी एक धर्को तानेर डायगोनल कोरेर अर्को पेजमा जस्तो 12 नम्बरको प्रश्नको कुरा गर्ने हो भने विविधतामा एकताले नेपालको सामाजिक संस्था बढाएको छ कसरी भन्ने कुरामा सबै कुराहरू तपाईँले यसरी नै सुरु गर्नुहोला। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो, जहाँ विविध समुदाय बीचको एकताले नेपालको सामाजिक सहिष्णुता मजबुत बनाएको छदेखि लिएर आफ्नो जात, भाषा, धर्मअनुसार नेपालका विविध प्रकारको सांस्कृतिक मूल्य मान्यतादेखि लिएर धर्मको नाममा झगडा नहुने कुरा, एकअर्काको जात्रा पर्व धार्मिक कार्यमा खुलेर मिलेर हर्षका साथ सहभागी भएको कुरा, एकअर्काको अस्तित्व स्वीकार गरेको कुरा, समन्वय समानताको कुरा, मेलमिलापको कुरा र अन्तमा हेर्नुहोस् त, तसर्थ विविधतामा एकताले नेपालको सामाजिक सहिष्णुता बढाएको कुरा पुष्टि हुन्छ भनेर एक पेज मात्राको हिसाबबाट, सन्तुलित हिसाबबाट, वाक्य गठनबाट, भाषाको हिसाबबाट।
अनि हरेक एङ्गलबाट चिटिक्क मैले अघि पनि भनेको थिएँ ह्यान्डराइटिङका कुराहरू, हरेक कुरामा यो प्रस्तुतिकरण पेशदेवका कुराहरूदेखि लिएर सबै मिलेको कारणले 4मा 4 अङ्क ल्याउन सक्छौँ भन्ने एउटा कन्फिडेन्स, एउटा सेल्फ कन्फिडेन्स, आत्मविश्वास तपाईँमा जगाउनु नै मेरो धर्म हुनेछ, कर्तव्य हुनेछ र त्यही दायित्वबोध गर्दै तपाईँ समक्ष यसरी भिडियो बनाइरहेको छु। र 13 नम्बरको हकमा हेर्नुहोस् त, तपाईँको 12 पछि 13 नम्बर राम्रो सर्वोत्कृष्ट विद्यार्थीले, बेस्ट स्टुडेन्टले जहिले पनि क्रमशः गर्ने गर्दछ भन्ने कुराको प्रमाण तपाईँ समक्ष देखाउँदैछु। 13 नम्बरमा हाम्रो मुलुकले मानव विकास सूचकाङ्कमा वृद्धि गर्नको लागि ध्यान दिनुपर्ने कुरामा पनि शिक्षा, स्वास्थ्य सेवा, आर्थिक पक्ष, पूर्वाधार यसरी अन्डरलाइन पनि गरेर सबैको व्याख्या गरेको छ। र मानव विकास सूचकाङ्कको अहिलेको कति यो विद्यार्थी कति अद्यावधिक, कति अपडेट छ भन्ने कुराहरू पनि यहाँ 0.622 रहेको छ समेत लेखेको पाइन्छ। र अर्को नम्बरमा यहाँ क्रमशः भनिरहँदाखेरि यो भुलवश पनि 15 गरेको हुनुपर्छ, 14 यहीँ छ, हुन त यतिसम्मले केही फरक पर्दैन। 15 नम्बरको हकमा नेपालको लोक तथा शास्त्रीय नृत्यलाई बचाइराख्न समुदाय र स्थानीय तहले के गर्नुपर्छ भन्ने कुरामा जस्तो कि क नम्बरमा सुरुमा सामान्य परिचयात्मक खण्डको हिसाबमा भयो, जसरी 13 नम्बरमा गरेको छ यो विद्यार्थीले। 12 नम्बरमा विविधताको मिल्ने गरी जुन एउटा जातीय, भाषिक, धार्मिक, सांस्कृतिक कुरा लेखेको छ, त्यसरी गरी 13 नम्बरमा पनि त्यही प्रकारले नै मानव विकास सूचकाङ्कको परिभाषा लेख्नुभएको छ। 15 नम्बरमा त्यसरी नै यो नेपालको लोक शास्त्रीय नृत्य भनेपछि नै टक्क इक्जाम्पल दिएर यो ख्याली नाचदेखि लिएर भैरव लोकनृत्य, कुमारी जस्ता कुरा देखिसकेपछि यो क नम्बरमा बुढागत रूपमा एउटा हाम्रो परिचयात्मक खण्डपछि एक लाइन छाड्ने, त्यसपछि क नम्बरमा हेर्नुहोस् त, क नम्बरमा आफ्नो नृत्यको अभ्यासलाई निरन्तरता दिनुपर्ने कुराहरू, साथै पुस्तान्तरणको कुरा गर्नुभएको छ। कति राम्रो सुन्दर गर्नै पर्ने कामको रूपमा पुस्तान्तरण भन्नाले एक पुस्ताबाट अर्को पुस्तामा दिने कुराहरू। ख नम्बरमा चाडपर्व, मेला, जात्रा, सांस्कृतिक महोत्सवमा समुदायले लोक तथा शास्त्रीय नृत्य प्रदर्शन गरी पहिचान स्थापित गर्ने कुराहरू भनेपछि विभिन्न उत्सवमा पनि यो विभिन्न जात्रा मेलापातमा पनि यो बचाइराख्नुपर्छ, नृत्य प्रदर्शन गर्नुपर्छ भन्ने कुराहरू। स्थानीय तहले पनि नृत्य सिकाउन प्रशिक्षण केन्द्र, तालिम कार्यक्रम, प्रतियोगिताहरू गर्ने कुराहरू भयो है। ग नम्बरमा भने घ नम्बरमा स्थानीय तहले आकर्षक पुरस्कारबाट कलाकारलाई पनि सम्मान गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ भन्ने कुराहरू लेख्नुभएको छ। र यसमा अब सायद उहाँको त्यो घ नम्बरपछि यो जुन घ नम्बरपछि भन्नाले 15 नम्बरपछि अब जुन लाइन नपुगेको कारणले निष्कर्ष लेख्नु भएको रहेछ, सकभर तपाईँले निष्कर्ष पनि लेख्नु होला। अब 14 नम्बरको हकमा ज्येष्ठ नागरिकको विशेष हेरचाह र सम्मान गर्नु हामी सबैको दायित्व हो भन्ने विषयमा समिति संवादको एक नमुनामा पनि हुन्छ, संवाद शब्द लेख्ने पहिला, त्यसपछि शीर्षक लेख्ने, शीर्षकमा पनि फेरि अन्डरलाइन गर्ने, ज्येष्ठ नागरिकको सम्मान र हाम्रो दायित्व, त्यसपछि पात्रहरू गोमा र सरिता, पात्रहरूको चयनमा पनि नेपाली नाम हुनुपर्छ, तपाईँको 8वटा संवाद हुनुपर्छ, 8वटा भनेपछि गोमाको 4वटा, सरिताको 4वटा भनेपछि त्यो दुईजना बिचको लेभल पनि फरक हुनुपर्छ। दुवै एउटै लेभलको भएपछि त त्यो त्यति संवाद अर्थपूर्ण हुँदैन। र त्यसरी तपाईँले संवाद, शीर्षक अनि त्यसपछि पृष्ठभूमिका कुरादेखि लिएर चौतारीमा बसेको कुराहरू तपाईँले कोष्ठकभित्र लेख्नुभएको छ। सुरुमै यो हेर्नुहोस् त, सुरुवातै कति राम्रो दमदार भनिन्छ नि त होइन, शानदार तरिकाबाट। सरिता, तिमी अघि हजुरआमासँग किन झर्केर बोलेकी, उहाँलाई कस्तो नराम्रो लाग्यो होला भनेपछि अब बिस्तारै विषयवस्तुमा प्रवेश गरेको छ। उहाँ जे काम गर्न पनि नाति नातिनी भनेर हैरान गर्नुहुन्छ। अनि हेर सरिता, उहाँ शारीरिक रूपमा गोमाको उत्तरमा कमजोर हुनुभयो, कान कम सुन्ने, आँखा कम देख्ने। हेर्नुहोस् त, अब बिस्तारै हजुरआमा भनेपछि हजुरबा भनेपछि यो विभिन्न सिम्टमका कुराहरू, लक्षणका कुराहरूले उहाँले जुन गोमाले यो जुन प्रस्तुत गरे भनौँ न, तिमीलाई यसरी नराम्रो रूपमा लिनु हुँदैन हो त है, मैले यसको बारे कहिल्यै सोचिनँ। अब बिस्तारै अब विषयवस्तु गइसकेपछि टक्क लाएर फेरि अनि जुन विषय हो त्यो विषयलाई न्याय हुने गरी कन्टेन्टको हिसाबबाट सबै प्रस्तुतिकरण पनि चिटिक्क मिलाइसकेपछि अन्तमा पनि यो बुझिसकेको कुराहरू भान पनि, जस्तो कि सरिताको छ, आजको बुझाइको लागि धेरै धेरै धन्यवाद, एप्रिसिएसन गर्ने, एक अर्काले सहयोग गर्दाखेरि जुन धन्यवाद भावको कुराहरू, हाम्रो संस्कारको कुराहरू हो, म अहिले नै गएर माफी माग्छु भन्ने कुराहरू जुन परिवर्तन गरेको छ, जुन उसले कुरा सिकेको छ त्यसलाई पनि लिएको, स्वीकारेको कुरा, स्वीकार गरेको कुरालाई पनि यहाँ देखाएको छ। ल ल जाऊ भनेर गोमाले तिमीले बुझ्यौ, खुसी लाग्यो भनेर यसरी सरिता र गोमा आफ्नो घरतर्फ लाग्छन् भनेर लेख्नुभएको छ। कति मिठो सुन्दरतम प्रस्तुतिको रूपमा लिएका हामी लिनुपर्छ र त्यसकारण मैले 4 अङ्क दिएको छु। र सामाजिक सञ्जालको सही ढङ्गले उपयोग गर्न नसक्दा हुन सक्ने जोखिमहरूको मूल्याङ्कन गर्नुहोस्मा पनि 16 नम्बरमा पनि हेर्नुहोस् त, सोसियल मिडिया, सामाजिक सञ्जाल, अङ्ग्रेजी शब्द पनि तपाईँले घुसाउन सक्नुहुन्छ। व्यक्तिगत विवरण चोरी अन्डरलाइन, त्यसपछि एउटा पोइन्ट, त्यसपछि एक लाइन छाड्ने, सुरुमा सामाजिक सञ्जालको फेसबुक, टिकटक, युट्युबका कुराहरूमा टक्क परिभाषा, त्यसपछि विषयवस्तुमा, त्यसपछि त्यो पनि हरेक पोइन्टमा अन्डरलाइन, त्यसपछि संक्षिप्त रूपमा व्याख्या विश्लेषण गरेको छ। र यसरी समय खेर जाने, सामाजिक सम्बन्ध कमजोर हुने, स्वास्थ्यमा असर, व्यक्तिगत विवरण चोरी जस्ता सबै कुराहरू मिलेको कारणले 4मा 4 अङ्क दिएको छु। र यसमा पनि तल एउटा दुई लाइन जति नपुगेको कारणले निष्कर्ष दिएको पाइँदैन र निष्कर्ष दिनैपर्छ भन्ने छैन। यसरी बुँदागत रूपमा लेख्ने कुरामा संसदीय शासन प्रणालीमा शक्ति सन्तुलनको महत्त्व। शक्ति सन्तुलन विशेष गरी हामी यो चेक एन्ड ब्यालेन्सको कुरा गर्छौँ। कार्यपालिका, न्याय व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका ले एकअर्काले हस्तक्षेप गर्ने, नियन्त्रण गर्ने सिद्धान्तलाई शक्ति सन्तुलनको सिद्धान्त भनिन्छ भने संसदीय शासन प्रणाली भन्नाले संसदको प्रमुख भूमिका हुने प्रजातान्त्रिक शासन प्रणालीलाई संसदीय शासन प्रणाली भनिन्छ, पार्लियामेन्ट्री रुलिङ सिस्टम भनिन्छ भनेर जुन तपाईँले लेख्नुभएको छ, यो जुन विषय प्रवेश गर्नुभएको छ परिभाषा दिएर र महत्त्वको कुराहरू पनि तपाईँले लेख्नुभएको छ र ठाउँ बाँकी भएकोले पनि हुनुपर्छ सायद तपाईँले यसरी लेख्नुभएको छ। र संसदीय शासन प्रणालीमा शक्ति सन्तुलनको महत्त्व रहेको छ, जस्तो कि राज्य सञ्चालन प्रक्रियामा प्रष्टता, सरलता, सुनिश्चितता, अनि 2 नम्बरमा अथवा अ पछि आमा आ नम्बरमा सबै निर्णयहरू प्रभावकारी ढङ्गले लिन सकिन्छ भन्ने कुराहरू, अर्को नम्बरमा कार्यलाई उल्लङ्घन नगरी, एकअर्काको कार्यलाई उल्लङ्घन नगरी आफ्नो अधिकार स्वतन्त्रताको संरक्षण गर्ने कुराहरू र लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउने कुराहरू पनि लेख्नुभएको छ। यसकारण 3.5 अङ्क दिएको छु। शक्ति सन्तुलन भनेपछि एकले अर्कालाई त्यो नियन्त्रण गर्ने कुराहरू हुन्छ। शक्ति पृथकीकरण भन्नाले स्वतन्त्र तरिकाबाट व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका काम गर्ने भन्ने बुझिन्छ र त्यसकारण शक्ति सन्तुलनमा यो यी नम्बरको अलिकति नमिलेको कारणले 3.5 अङ्क दिएको छु। पुरै नमिलेको सम्म त होइन, त्यसकारण 4मा 4 तपाईँले ल्याउन सक्नु भएन। र 18 नम्बरमा भूमध्य रेखीय हावापानी र भूमध्य सागरीय हावापानी क्षेत्रबीचको फरक छुट्याउमा भूमध्य रेखीय हावापानी भन्नाले हाम्रो इक्वेटोरियल क्लाइमेट, भूमध्य सागरीय भन्नाले यो मेडिटेरेनियन क्लाइमेट भएको तपाईँले कति राम्रो तरिकाबाट भूमध्य रेखीयमा 5 डिग्री उत्तर, 5 डिग्री दक्षिण, अनि त्यसै गरी उत्तरी गोलार्धमा 30 देखि 45 अक्षांश र दक्षिणी गोलार्धमा 30 देखि 40 डिग्रीको जुन भूमध्य सागरीय मेडिटेरेनियन हावापानीको कुरा छ, उदाहरण दिनुभएको छ फ्रान्स, इटाली, पोर्चुगल, अल्जेरिया लेख्नु भएको छैन, त्यही पनि फ्रान्स र इटाली लेख्नु भएको छ। र त्यसै गरी यतापट्टि अर्को भूमध्य रेखीय अन्तर्गत तपाईँले अफ्रिकाको कङ्गो बेसिन, दक्षिण अमेरिकाको अमेजन बेसिन, कङ्गो लेख्नुभएको छ, हावापानी पनि मिलाउनु भएको छ, वनस्पति, अङ्ग्रेजी शब्द, लोकेसन, क्लाइमेट, भेजिटेसन, लाइफस्टाइल सबै कुरा मिलेको कारणले गर्दाखेरि यसमा 4मा 4 अङ्क। यसरी गजब तरिकाबाट तपाईँले जुन तालिका लेख्नुभएको छ, तालिकाको कारणले पनि सबै स्पष्ट सही तरिकाबाट जुन हरेक कुराहरू मिलेको कारणले 4मा 4 अङ्क ल्याउन सकिन्छ भने त्यसपछि अर्को संयुक्त राष्ट्र सङ्घीय विशिष्टीकृत भन्नाले तपाईँले जहिले पनि कन्फ्युजन हुनसक्छ। संयुक्त राष्ट्र सङ्घको अङ्गहरू भन्नाले हाम्रो संयुक्त राष्ट्र सङ्घको महासचिवका कुराहरू, सुरक्षा परिषदका कुराहरू, जिम्मा परिषदका कुराहरू अनि जेनरल एसेम्ब्लीका कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ भने विशिष्टीकृत संस्था भन्नाले यो श्रम सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, युनिसेफका कुराहरू, वर्ल्ड ब्याङ्कका कुराहरू आउँछ। र विशिष्टीकृत संस्थालाई धन्यवाद पत्र लेख्नुपर्ने भएको कारणले तपाईँलाई थाहा नहुन सक्छ। श्रीमान महानिर्देशकज्यू भनेर नै लेख्नुपर्छ तपाईँले, डिरेक्टर, जेनरल डिरेक्टर पनि भन्ने गरिन्छ। र वर्ल्ड हेल्थ अर्गनाइजेसन तपाईँले यो अनि ठेगाना पनि लेख्नुपर्ने हुन्छ, जेनेभा स्विजरल्यान्ड जुन संस्थाको हो। आर्थिक सामाजिक विकासको लागि धन्यवाद भयो, त्यो विषय भयो। अनि महोदय पनि भनेपछि यो सबै पढ्न आवश्यक छैन जस्तो लाग्छ। डब्लुएचओले नेपालको लागि गरेको आर्थिक सामाजिक विकासमा के के काम गरेको कुराहरू सामान्य हामी यसमा चर्चा गरेको देख्न सक्छौँ। र सँगसँगै यतापट्टि यो तपाईँले नाम यता लेख्नुभएको छ, फेरि सुधारेर यता दायाँतिर लेख्नुभएको छ। तपाईँले बायाँतिर लेखेको भए मिति पनि त्यहीँनिर लेख्नुपर्ने हुन्छ र त्यसमा 4मा 4 अङ्क यसरी। र सबभन्दा सजिलो त 20 नम्बर जस्तो लाग्छ, तर त्यो तपाईँलाई यो तथ्य तथ्याङ्क चाहिन्छ। 48 सालको हरेक 10 वर्षमा जनगणना आउने भएको कारणले 2048देखि 78 सालसम्मको जुन 0.92 जुन प्रतिशत छ जनसङ्ख्या वृद्धि दर, यसरी तालिका देखाइसकेपछि त्यही अनुरूप तपाईँले व्याख्या गर्नुभएको छ र निष्कर्षमा पनि नेपालको जनसङ्ख्या वृद्धि दर घट्दै गएको देखिन्छ भन्ने कुरा छ। 20 नम्बरमा यो पनि मिल्छ भने अब 21 नम्बरमा स्वतन्त्र निष्पक्ष निर्वाचनको लागि निर्वाचन आयोगले गर्दै आएको कार्यहरूको विश्लेषण गर्दै निर्वाचनमा निर्वाचन नागरिकको भूमिका कसरी प्रभावकारी बनाउन सकिन्छ भनेपछि यसमा एउटा त निर्वाचन आयोग एउटा संवैधानिक आयोगले जुन तपाईँले फागुन 21 पनि लेखेको भए अझ राम्रो हुने थियो, ठिक छ, तर अर्को वर्षलाई पनि काम लाग्छ, यो अघिल्लो वर्षलाई पनि काम लाग्छ भन्ने हिसाबबाट तपाईँले लेख्नुभएको छ। दलहरूसित पनि अन्तर्क्रिया गरिरहेको हुन्छ भन्ने कुरा तपाईँले बिर्सनु भएको छ, त्यो एउटा मैले बुँदागत रूप एउटा थपेको छु। निर्वाचन अनुसार संहिता आचार संहिता लागू, निर्वाचन आचार संहिता लागू गर्ने कुराहरू, मतदाता नामावली तयार गर्ने, अद्यावधि गर्ने, अपडेट गर्ने, मतगणना प्रक्रिया पारदर्शी गर्ने कुराहरू, मतदाता शिक्षा कार्यक्रमका कुराहरू, यी सबै कुरा गर्दै आएको कुरा जुन तपाईँले यसरी व्याख्या पनि गर्नुभएको छ बुँदागत रूपमा लेखेर, फेरि एक एक लाइन लेखेर सफा तरिकाबाट। त्यसपछि नागरिकको भूमिकामा पनि अलिकति यो अलिकति मुख्य प्रभावकारी एउटा इफेक्टिभ एन्सर अलिकति यता यसमा अलिकति कमी कमजोरी देखिन्छ, त्यसकारण 6 मात्र दिएको छु। खासमा 6.5 अङ्क तपाईँले ल्याउन सक्नुपर्ने हो र निष्कर्ष पनि अनिवार्य छ। यो हाम्रो लङ क्वेसनमा, लामो प्रश्नमा अथवा समूह गमा यसरी निर्वाचनलाई प्रभावकारी, स्वतन्त्र र निष्पक्ष बनाउन निर्वाचन आयोग र नागरिक दुवैको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर लेख्नुभएको छ। 24 नम्बरमा आन्तरिक पर्यटन प्रवर्धनको लागि सरकारले गर्न सक्ने कार्य उल्लेख गर्दै संवाद तयार पारमा संवाद, हुन त अब एउटा प्रश्नमा दुईटा संवाद सोध्न नहुने थियो, तैपनि अब आइसकेपछि त हामीले गर्नुपर्छ भनेपछि इन्टरनल टुरिज्मको जुन प्रमोसनमा सरकारको भूमिका अन्तर्गत तपाईँले यो अघि भने जस्तै यो कमला, सरिता, यो पृष्ठभूमिका कुराहरू अनि त्यसै गरी विषयवस्तु एकजनाको जुन लेभलको कुरा हो त्यो पनि मिलाएर लेख्नुभएको छ। र सँगसँगै यसमा धेरै लामो कुरा नगरिकन अब तपाईँले छुटेका कुराहरू जस्तो कि सङ्घीय प्रदेश र स्थानीय सरकार, सरकार भनेपछि तिनवटा सरकार नेपाल हामी अहिले सङ्घीयतामा गइसकेपछि तपाईँले यस प्रष्ट रूपमा भन्नुपर्ने हुन्छ। सङ्घीय प्रदेश र स्थानीय सरकारले महोत्सव, प्रदर्शनी, मेला आदिको आयोजना पटक पटक गर्नुपर्ने हुन्छ। योजना नीति कार्यान्वयन अनुसार पनि योजना नीति पनि बनाउनुपर्छ, त्यो अनुसार कार्यान्वयन पनि गर्नुपर्छ भन्ने कुराहरू, यी कुराहरू भएको भए अझ सुनमा सुगन्ध हुने थियो। त्यसकारण तपाईँको मात्राको हिसाब गर्ने हो भने पनि 2 पेज करिब करिब 3 पेजै छ तपाईँको, त्यसकारण 6 अङ्क दिएको छु। भनेपछि अब हामी 23 नम्बरमा प्रथम विश्वयुद्धको आर्थिक राजनीतिक प्रभाव भनेपछि आर्थिक राजनीतिक प्रभाव त लेख्ने भइहाल्यो 4 अङ्कमा। अनि त्यसै गरी प्रथम विश्वमा नेपालको भूमिकामा 3 अङ्क, तपाईँले 4 + 3 7 अङ्क भनेर बुझ्नुपर्ने हुन्छ। तर लङ क्वेसन भइसकेपछि तपाईँले प्रथम विश्वयुद्धमा 1914देखि जुलाई 28देखि 1919 जुन 28सम्म भयो भन्ने कुरा लेख्नुभएको छ। एकदम गजबको कुरा। सम्म भएको विध्वंसात्मक रक्तपातपूर्ण युद्धलाई प्रथम विश्वयुद्धको नामले चिनिन्छदेखि लिएर सुरुवातै दमदार तरिकाबाट गर्नुभएको छ भन्ने गरिन्छ नि, well begun is half done भनेर सुन्नु त तपाईँले सुरुमै 1 देखि 11सम्म सबै मिलाउनु भएको छ। समूह कमा अति संक्षिप्त उत्तरमा, त्यसै गरी संक्षिप्तमा पनि सबै मिलाउनु भएको छ। आर्थिक प्रभावमा पनि तपाईँले 33 करोड 60 लाखमा पाउन्ड खर्च भएको कुरादेखि लिएर खाद्य सङ्कटका कुराहरू, त्यसै गरी क्षतिपूर्ति बापत यो भर्सेली सन्धिले जर्मनीलाई आर्थिक रूपमा 66 करोड पाउन्डभित्रको कुराहरू, दण्ड दिएको कुराहरू र सँगसँगै राजनीतिक प्रभावमा पनि गणतान्त्रिक शासन व्यवस्था सुरु गरेको कुराहरू, अल्बानिया, युगोस्लाभिया, फिनल्यान्ड जस्ता देशहरू, नयाँ देशहरू जन्मेको कुराहरू, हिटलर, मुसोलिनी जस्ता अधिनायकवादको उदय भएको कुराहरू र सँगसँगै यतापट्टि प्रथम विश्वयुद्धमा नेपालले बेलायतको तर्फबाट लडेको नेपालको भूमिकाको कुरा गर्ने हो भने चन्द्र शमशेर त्यति बेला नेपालको प्राइम मिनिस्टर थिए, त्यस प्रधानमन्त्री थिए र 16,544 सेनाहरू पठाएको कुराहरू, चन्द्र शमशेरले बेलायतलाई आर्थिक सहयोग गरेको कुराहरू, यो 10 लाख पाउन्डका कुराहरू, प्रथम विश्वयुद्धमा नेपाली सेनाको प्रवेश र वीरताले बेलायतले युद्ध जित्न सफल भएको कुराहरू पनि लेख्नु भएको छ। यसरी राजनीतिक प्रभाव पनि गजब तरिकाबाट लेखेको कारणले तपाईँले 7मा 6.5 अङ्क दिएको छु भने नेपालको नक्सामा पनि अति प्रसन्न छु। यो जुन यो नेपालको प्रस्तुति, नेपालको नक्साको जुन प्रस्तुतिको कोरागोरी ताल तपाईँको मिल्छ कैलालीमा भने पुपी शेरचन हाइवे पोखरा टु बागलुङ भयो, मनकामना केबल कार ठ्याक्क बिचमा भयो भनेपछि कञ्चनजङ्घा हिमाल पनि ठ्याक्क मिलेको, अनि सबैमा एक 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 गरेर 4 अङ्क भयो भने नेपालको नक्सामा यतिको लेख्यो भने 2.5 सबै गरेर 6.5 अङ्क भनेपछि नेपालको नक्सामा 6.5 अङ्क ल्याउन सकिन्छ भन्ने कुराको यो ठुलो दशी भनौँ प्रमाण तपाईँ समक्ष यसरी देखाउँदैछु। उत्तर पनि यही ठाउँमा नै उत्तर लेख्नु होला र नेपालको नक्सा भनेर यसरी बिचमा चित्र पनि लेख्नुहोला। र सूचकाङ्क जहाँ तपाईँले यो ताल, हिमाल, राजमार्ग, केबल कार लेख्नुभएको छ त्यही ठाउँमा लेख्नुहोला। तपाईँले बक्सभित्रबाट नलेख्नुहोला, बक्सभित्र लेख्यो भने अलि अप्ठ्यारो हुन्छ। त्यसकारण प्रश्न नम्बर 22 पनि लेख्नुभएको छ। सबै किसिमबाट मिलेको कारणले मैले तपाईँले यो जोड्न पनि सक्नुहुनेछ। 72 अङ्क आएको छ र यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै यस्तै यस्तै भिडियोको लागि तपाईँले यो भिडियो हेर्नुपर्ने हुन्छ र धेरै कुरा तपाईँले सिकेको हुनुपर्छ। तपाईँको अहिले जुन सबै इसान प्याप्सन, यो संयुक्त परीक्षा समिति लगायत थुप्रै, यो एन प्याप्सन लगायत थुप्रै ठाउँमा अहिले एक्जाम भइरहेको छ भन्दा तपाईँको एक्जामको शुभेच्छाको कामना गर्दै हुन्छ त भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद। आजलाई यति नै भन्दै यहाँहरू समक्ष बिदा लिन्छु। नमस्कार।